चुनौतीहरू के छन् अघि नै माननीय मन्त्रीजीले, माननीय मुख्यमन्त्रीजीले भनिसक्नु भएको छ। जस्तो ड्रग्सको धेरै ठुलो समस्या छ, देशभरि नै समस्या देखिएको छ। लागु औषधको नियन्त्रण जरुरी छ। सडक दुर्घटना अर्को ठुलो समस्याका रूपमा रहेको छ। एक दिनमा झन्डै 7 जना मानिस सडक दुर्घटनाबाट मृत्यु हुने गरेको छ। सडक दुर्घटनाको नियन्त्रण अर्को महत्त्वपूर्ण काम छ। अर्को कुरा आत्महत्या। यो प्रदेशमा के स्थिति छ थाहा छैन, देशभरको औसत हेर्दाखेरि एक दिनमा झन्डै 17 जनाले आत्महत्या गरिरहेका अवस्था छ। अर्को साइबर क्राइम छ। यो सबै कुरा फेरि एकअर्कोसँग जोडिएको छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी चलाउँछ, दुर्घटना हुन्छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गरेर परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, डिजिटल प्लेटफर्महरूमा, सोसियल मिडियाहरूमा घृणास्पद अभिव्यक्तिहरू लेख्छ, त्यसले साइबर क्राइम हुन्छ। त यो सबै एकअर्कासँग जोडिएका विषय छन् र यसमा अघि नै माननीय मुख्यमन्त्रीजीले भन्नुभएको जस्तो लागु औषध यसको केन्द्रमा रहेको छ। यसको नियन्त्रणका लागि तपाईँहरू खटिएर लाग्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु।